तपाईँको ओपन रिलेसनसिप दुईवटा मध्ये कुन चाहिँ रिलेसनसिपलाई लिएर तपाईँ रिग्रेट फिल गरिरहनु भएको छ?
कुनै पनि नै।
तपाईँ कुन चाहिँ रियल कपलको फ्यान हुनुहुन्छ?
त्यस्तो उसमा अलि ध्यान जाँदैन।
र तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
आउट।
आयुष्मान देशराज जोशी र आशिरमान देशराज जोशी मध्ये कोसँग नजिक हुनुहुन्छ?
अहिले भन्नुपर्दाखेरि आशु।
कुन चाहिँ नायकसँग पर्दामा चुम्बन गर्न चाहनुहुन्छ?
त्यो प्रदीपसँग।
ओके, यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलो पटक कसलाई भन्नुहुन्छ होला? ओके, परमिता राज्यलक्ष्मी राणा र प्रियङ्का कार्कीमा भएको एउटा समानता के हो?
We both are very friendly.
र यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ होला?
I don't know.
फिल्ममा यदि तपाईँले लेस्बियनको भूमिका निर्वाह गर्नु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ?
सम्राज्ञी।
यदि कसैले तपाईँलाई are you virgin भनेर सोध्यो भने यसको जवाफ के हुन सक्छ?
Are you? गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर। होइ होइ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र 80 प्रश्नको सामना गर्नको लागि मसँग हुनुहुन्छ नायिका परमिता राज्यलक्ष्मी राणा, सर्टकटमा प्याम।
नमस्ते।
स्वागत छ प्याम रमाइलो छमा।
Thank you. धन्यवाद।
विशेष गरी 80 प्रश्नको लागि तपाईँलाई स्वागत छ रमाइलो छमा।
Thank you.
अनि सन्चै हुनुहुन्छ?
सन्चै।
र तपाईँ 80 प्रश्नको लागि तयार हुनुहुन्छ?
तयार।
ओके, र तपाईँको लागि पहिलो प्रश्न छ, तपाईँको नामको अर्थ के हो?
मेरो नामको अर्थ चाहिँ बुद्धिस्ट मिनिङ छ। परमिता भनेको चाहिँ 10 भर्च्युज अफ लर्ड बुद्ध, अनि त्यो चाहिँ झुट नबोल्ने अनि कसैलाई दुःख नपुर्याउने, त्यस्तै त्यस्तै 10वटा भर्च्युजहरूको चाहिँ अर्थ हो परमिता।
ओके, कुनै निकनेम छ तपाईँलाई मनपर्ने?
मलाई मनपर्ने भन्दा पनि सबैले प्याम नै भनेर बोलाउँछन्।
ओके, घरमा केही भनेर बोलाउनुहुन्छ प्याम बाहेक अरू नामले?
Baby doll.
Okay, तपाईँलाई एकदमै माया गर्ने व्यक्तिले के भनेर बोलाउनुहुन्छ?
Baby doll.
Baby doll. Okay, हो भनेपछि हुनुहुन्छ।
मामु।
र तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
त्यस्तो रिस उठ्ने नाम गरेर अहिलेसम्म त कसैले बोलाएको छैन।
ओके, तपाईँ फिल्म र मोडलिङ बाहेक अरू कुन चाहिँ क्षेत्र रोज्न चाहनुहुन्छ?
स्टाइलिस्ट।
ओके, तपाईँलाई लाग्ने आफ्नै एउटा खराब बानी के छ?
अलिकति अल्छी।
ओके, र आफ्नो तपाईँको एकदम प्राइभेट कुरा कसलाई सेयर गर्नुहुन्छ?
मामु।
मामु। तपाईँ घरमा सबैभन्दा टाढा कोसँग हुनुहुन्छ?
घरमा टाढा?
नजिक मामुसँग भनेपछि टाढा कोसँग हुनुहुन्छ?
टाढा त I guess I don't know, त्यस्तो टाढा भन्ने त कोही छैन।
ओके, र डेली लाइफमा तपाईँलाई कुन चाहिँ काम गर्न अल्छी लाग्छ?
सबैजना क्लोज नै छ फ्यामिली। डेली लाइफमा रेडी हुन, मेकअप गर्न, कहीँ जानुभन्दा अगाडि।
ओके, र तपाईँको ओपन रिलेसनसिप दुईवटा मध्ये कुन चाहिँ रिलेसनसिपलाई लिएर तपाईँ रिग्रेट फिल गरिरहनु भएको छ?
कुनै पनि नै।
ओके, तपाईँलाई कुन चाहिँ कुराले एकदम रोमान्टिक फिल गराउँछ?
जब मान्छे एकदमै जेन्टलमेन ओल्ड स्कुल टाइपको।
ओके, कुनै फ्यानसँग तपाईँ डेट जानुभएको छ?
छैन।
ओके, तपाईँलाई फिल्ममा कस्तो खालको भूमिका गर्न मन छ?
मलाई एकदमै आउट अफ the box, एकदम च्यालेन्जिङ टाइपको रोल्सहरू।
ओके, अहिलेसम्म खेलेका भूमिकाहरूमध्ये कुन चाहिँ भूमिका नगर्न पाएको भए हुन्थ्यो लाग्छ? मुभीमा।
पाँचवटा त गरेको छु मुभी, मलाई सबै मन परेको छ, त्यस्तो भन्नु मिल्दैन।
ओके, तपाईँलाई फ्यानले पठाउने एकदम प्रशंसा गरेर पठाउने मेसेजहरू के छन्? नर्मल्ली फ्यानहरूले के भनेर पठाउँछन्?
एन्जल अनि have a nice day भनेर एकदम राम्रो राम्रो पोम्स, एकदम राम्रो कोट्सहरू।
ओके। ओके, तपाईँ कुन चाहिँ रियल कपलको फ्यान हुनुहुन्छ?
त्यस्तो कपली I don't know, त्यस्तो उसमा अलि ध्यान जाँदैन।
ओके, तपाईँलाई मिडियामा आउने कुन चाहिँ समाचार आउँदा दुःख लाग्छ?
समाचार लाइक कतिपय हेडलाइन्सहरूमा चाहिँ एकदमै मसला थपेर लेख्नुहुन्छ होइन, ठ्यान ठ्यान टाइपको हो। त्यो चाहिँ लाइक इन्ट्रेस्टिङ छ, अब मन पर्दैन त भन्नु मिल्दैन, तर इन्ट्रेस्टिङ हुन्छ, ओहो हुन्छ हेर्नु बित्तिकै।
ओके, र तपाईँ अनलाइन र टेलिभिजनमा कुन चाहिँ मिडियम रोज्नुहुन्छ?
अहिलेको जमानामा भन्नुपर्दाखेरि चाहिँ अनलाइन भनौँ, तर टिभी is also पहिल्यैदेखि आयो, like both, okay both.
ओके, र तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
Sexy, I don't know. Out.
र फेसबुकमा सबभन्दा धेरै च्याट कोसँग गर्नुहुन्छ?
फेसबुकमा हाम्रो एउटा ग्रुप छ, मेरो एउटा साथीको बिहा हुन लाग्छ, सो त्यसमा के लाउने के गर्ने एभ्रिडे त्यही ग्रुपमा च्याट हुन्छ।
ओके, तपाईँ कसको एकदम डाई हार्ड फ्यान हुनुहुन्छ?
डाई हार्ड, मेरो फेभरेट एक्टर भनेको ड्यान रेडक्लिफ हो, ह्यारी पटर चाहिँ एकदमै die hard Harry Potter fan हो, सो ट्याच पनि छ।
ओके, आयुष्मान देशराज जोशी र आशिरमान देशराज जोशी मध्ये कोसँग नजिक हुनुहुन्छ?
आशु आफ्नै भाइ जस्तो हो अहिले भन्नुपर्दाखेरि आशु।
ओके, र तपाईँ कुन चाहिँ नायकसँग पर्दामा चुम्बन गर्न चाहनुहुन्छ?
चुम्बन त्यो रोजमै थियो त प्रदीपसँग एउटा किस सिन त।
ओके, भइसक्यो, अब चाहिँ कुन चाहिँसँग चाहनुहुन्छ?
त्यस्तो आई विस भनेर चाहिँ छैन है मलाई, प्लिज।
ओके, र तपाईँलाई मन नपर्ने सेलिब्रेटीको कुन चाहिँ पक्ष मन पर्दैन तपाईँलाई?
सेलिब्रिटीको लाइक पक्ष नमनपर्ने भन्दा पनि सबैजना मान्छे हो, first of all human being, अनि सबै ह्युमन बिङको क्यारेक्टरिस्टिक पर्सनालिटीहरू छुट्टै हुन्छ होइन। र मलाई चाहिँ एकदमै लाइक हुन्छ नि जेन्युन सेलिब्रिटीहरू चाहिँ रुचाउँछु भनौँ न।
ओके, तपाईँलाई स्क्रिनमा कुन चाहिँ सिन गर्दा एकदम गाह्रो लाग्छ?
जाडो महिनामा स्विमिङको या गीतको सिन छ भने।
ओके, अहिलेसम्म कुनै आफ्नो प्रेमीबाट झापड खानुभएको छ? छ? छैन। ओके, यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलोपटक कसलाई भन्नुहुन्छ होला?
पहिलो पटक म ममलाई, मामु म छोरा मान्छे भयो।
ओके, र एक दिनको लागि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने पहिलो काम के गर्नुहुन्छ?
वाउ, यो चाहिँ एकदम टफ क्वेसन हो होइन, because के के गर्न सकिन्छ, तर फर्स्टमा प्रधानमन्त्री भयो भने चाहिँ फर्स्टमा बाटोको केही गर्थेँ कि, अनि धुलो पल्युसनको।
ओके, र तपाईँलाई फिल्म इन्डस्ट्रीको के कुरा मन पर्दैन?
पारिश्रमिक दिनमा एकदमै टाइम लाग्ने कुरा चाहिँ।
ओके, र तपाईँ कुनै एउटा सेलिब्रेटीको जीवन जिउनु पर्यो भने कसको जीवन जिउन चाहनुहुन्छ?
बियोन्से।
ओके, तपाईँ कुन चाहिँ नेपाली नायकसँग डेट गर्न चाहनुहुन्छ?
साथी बनाउँथ्यो होला, तर डेट त एउटा पनि आएन दिमागमा।
ओके, र आयुष्मान स्क्रिनमा है, आयुष्मान देशराज जोशी र प्रदीप खड्कामा को बढी रोमान्टिक लाग्छ तपाईँलाई?
रोमान्टिक दुवैजना आफ्नै टाइपको रोमान्टिक हुनुहुन्छ, त्यो कम्पेयर गर्नै मिल्दैन कि दुईजनाको। प्रदीपको अर्कै चार्म छ, आयुष्मानको त्यो इन्टेन्स रोमान्स ऊ छ सिनमा, so both I guess.
Okay, Paramita Rajyalakshmi Rana र प्रियङ्का कार्कीमा भएको एउटा समानता के हो?
Friendly, we both are very friendly.
okay, र कुन चाहिँ नेपाली नायिकासँग तपाईँलाई दोस्ती गर्न मन छ?
दोस्ती सबैजनासँग बोलिरहेकै हो, लाइक दोस्ती मतलब लाइक एकदम मिल्ने मिल्ने, मेरो मिल्ने छ त मेरो न मेरो।
ओके, र तपाईँलाई कस्तो खालको केटा मन पर्दैन?
मलाई एकदमै मन पर्दैन भन्दाखेरि पनि अब त्यो मान्छेको आफ्नै पर्सनालिटी हो होइन, तर एकदमै धेरै मेरो यो छ, मेरो त्यो छ, मेरो यतिवटा घर छ, मेरो यतिवटा गाडी छ भन्ने अलिक बोस्टफुल चाहिँ टर्न अफ।
ओके, तर तपाईँ स्क्रिनमा कुन चाहिँ रियल कपाललाई हेर्न चाहनुहुन्छ फेरि?
म धीरज मगर र मिर्ना मगर।
र तपाईँसँग भएको एकदमै महँगो सामान के छ?
मेरो दिल।
ओके, र 40 नम्बरको प्रश्न छ, यदि तपाईँ चन्द्रमामा जानुभयो भने सँगै कसलाई लिएर जानुहुन्छ?
होइन, म पुरा मुनमा गएको फ्लोट भएको इमेजिन गरिरहेको छु कि म मेरो बेस्ट फ्रेन्डसँग जान्थेँ होला।
ओके, नाम के थियो उहाँको?
मेरो बेस्ट फ्रेन्ड स्कुलको फ्रेन्ड समान्ता।
ओके, र सार्वजनिक रूपमा तपाईँलाई कसैले जिस्काएको छ?
अँ।
ओके, र यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ होला?
Oh my God, like I said, it's just not a need for me त्यस्तो कुराहरू होइन, so I don't know.
ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
सर्प।
सर्प।
एकदमै।
ओके, तपाईँलाई कुन चाहिँ जनराको फिल्म गर्न मन लाग्दैन?
गर्न नमन लाग्ने?
कुन जनरा?
त्यस्तो त छैन, मलाई त जति लाइक हुन्छ नि साइकोटिक थ्रिलर अनि अलि आर्ट मुभिज अनि इन्टेन्स मुभिज अनि रोमान्टिक कमेडी अनि लभ स्टोरी सबै गर्नु मन छ।
ओके ओके, तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ?
वान पिसमा मी एज अ होल एकदमै happy go lucky strong positive मान्छे।
ओके, तपाईँलाई नेपालपछि मनपर्ने अर्को देश कुन हुनसक्छ?
मलाई एकदमै समुद्रहरू मनपर्छ, सो सेचेलिस भन्छु म।
ओके, तपाईँले कहिले ड्रग सेवन गर्नुभएको छ?
छैन।
ओके, नेपाली फिल्ममा सबैभन्दा स्टाइलिस एक्टर मेल को लाग्छ?
टन्नै छ, धीरज मगर छ, आशिरमान छ।
Okay, done.
Okay.
Nepali फिल्ममा सबैभन्दा हट एक्टर फिमेल को लाग्छ?
हट कति धेरैजना हुनुहुन्छ, सृष्टि श्रेष्ठ हुनुहुन्छ, सृष्टि श्रेष्ठै हट सबैभन्दा।
ओके, र यदि तपाईँ जनावर बन्नु पर्यो भने कुन चाहिँ जनावर बन्नुहुन्छ होला?
हात्ती।
हात्ती। ओके, र यदि तपाईँ प्रियङ्का कार्की भइदिएको भए के गर्नुहुन्थ्यो होला?
म लाइफ रमाइलो गर्थेँ, जे हो त्यही गरेर, जे हो त्यही सबै नर्मलै राख्थेँ अनि रमाइलो गर्थेँ लाइफ।
ओके, यदि तपाईँको पिता भुवन केसी भइदिएको भए के हुन्थ्यो होला?
म एउटा सुपरस्टारको बच्चा छोरी हुन्थेँ।
र तपाईँलाई कुन चाहिँ क्वेसनले इरिटेट गराउँछ?
मलाई जति रिस उठ्दो क्वेसन सोधे पनि इरिटेट हुँदिनँ, because I am at self peace and self love.
Okay, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन?
White, blue, pink, golden.
Okay, तपाईँ आफूलाई कुन चाहिँ बलिउडको एक्ट्रेससँग कम्पेयर गर्नुहुन्छ?
एक्ट्रेस कोही पनि नै।
ओके, तपाईँलाई कुनै गाउन आउने एउटा लोकगीत
गलबन्दी।
गाइदिनुहोस्।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। होइ होइ,
खासै सोझी त होइन।
अब किन आएन?
र तपाईँको पहिलो डेट कहाँ थियो?
दरबारमार्ग।
ओके, तपाईँको पहिलो फोन कुन चाहिँ कम्पनीको थियो, भनेको कुन चाहिँ नामको?
मेरो मोटोरोला सिल्भर फ्लिप थियो फर्स्ट फोन क्लास 9मा।
ओके, फर्स्ट लभ कति वर्षमा भएको थियो?
21.
21। आफ्नो पूर्व प्रेमीलाई भेट्दा के गर्नुहुन्छ?
Hi, how are you? Nice to see you.
र के कुराले तपाईँलाई एकदमै दुखी बनाउँछ?
मलाई एकदमै दुखी खै डिपेन्ड्स, एउटै पर्टिकुलर कुरा भनेर त छैन, तर अब केही कुरा हेरेर चित्त बुझेन भने चाहिँ स्याड अभियसली त्यो जो पनि हुन्छ।
तपाईँको सेलिब्रिटी क्रस को हुनुहुन्छ? हो?
मेरो सेलिब्रिटी क्रस त्यस्तो ओ my God वाला चाहिँ छैन होइन, तर एउटा राम्रो लाग्ने भन्ने मलाई चाहिँ को छ भने त ए सोच्नै पर्ने भयो भाइ।
आफ्नै मुलुकतिरै जाऊँ होइन?
मुलुक ला, म त झन् हलिउड सोचिरहेको थिएँ। क्रस त्यस्तो क्रस त कोही छैन।
मसँग हुनसक्छ भनिदिनुहोस् न।
ल तपाईँ ए हुन्छ।
नो, मैले भनेको चाहिँ मसँग चाहिँ हुनसक्छ भनेर।
ए
त्यही हो। ओके, र तपाईँलाई कुन चाहिँ नायिकाको ब्याग चेक गर्न मन छ?
ब्याग ला किन?
चेक गर्न मन छ।
करिश्मा मानन्धर।
ओके, पछिल्लो समय तपाईँ कहिले किन रुनु भएको थियो?
म पछिल्लो समय त्यही पुरा एकदमै हाम्रो हेट कमेन्ट नबुझिकन जे पायो त्यो बोलिदिने अनि फेक अकाउन्टबाट एकदमै नफरतको वर्षात आउँदाखेरि चाहिँ नै रोएँ।
ओके, तपाईँलाई लाइफमा अहिलेसम्म कुनै कुराको रिग्रेट छ?
मलाई लाइफमा अहिलेसम्म रिग्रेट भनेको चाहिँ एक दुईवटा छ, तर त्यही हो, अब त्यहीबाट कतिपय चिजहरू सिकेँ पनि।
ओके, तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
नाक।
किन?
ना, किन खोइ म भनेको मात्रै हो है, तर गर्दिनँ, मेरो आँट पनि छैन। अनि सायद लाइक भगवान्ले जे दिए त्यसमै खुसी हुनुपर्ने छ।
ओके, शरीरको कुनै अङ्गमा टाटु खुपाउनु भएको छ?
छु।
देखाउनुहोस्।
यहाँ एउटा छ अनि खुट्टामा एउटा लोटस छ।
ओके ओके, र तपाईँले पछिल्लो पटक हेर्नुभएको एकदमै नराम्रो फिल्म कुन चाहिँ थियो?
नराम्रो एउटा टुम्बन हो कि टुम्बान भन्ने एमाजोन सिरिजमा मुभी थियो, एकदमै डार्क थियो अनि कस्तो साइकोलोजिकली इफेक्ट भएको थियो कि म।
ओके, र आफ्ना पूर्व प्रेमीहरूले दिएको उपहारलाई के गरेर राख्नु भएको छ?
दराजको एउटा कुनामा छ।
ए छ। ओके, र तपाईँलाई कुनै युवतीले प्रेम प्रस्ताव राखेका छन्?
छ।
र फिल्ममा यदि तपाईँले लेस्बियनको भूमिका निर्वाह गर्नु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ, जसिता, मिरुना या साम्राज्ञी?
सम्राज्ञी।
ओके, यदि तपाईँको श्रीमान समलिङ्गी पर्नुभयो भने त्यो अवस्थामा के गर्नुहुन्छ?
श्रीमान त्योभन्दा अगाडि लाइक बिहा हुनुभन्दा अगाडि मान्छे एकदमै राम्ररी नै चिनेर गर्थेँ र त्यही भएर लाइक हुन्छ नि पहिला मान्छे चिन्थेँ अनि त्यो थाहा भएको भए चाहिँ लाइक हुन्छ नि हुन्छ यो म्यारिज चाहिँ पोसिबल नहोला भनेर भन्थेँ।
ओके, भनेपछि श्रीमान समलिङ्गी पर्ने सम्भावना रहेन। फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ?
न्युड अब it depends कतिसम्मको कम्फर्टेबल छु म एज एन आर्टिस्ट अनि कतिसम्म चाहिँ सिनले मागिरहेको छ।
ओके, तपाईँको फेभरेट नेपाली नायिका को हुनुहुन्छ?
मेरो नम्रता श्रेष्ठ, रिटा शर्मा अनि सृष्टि श्रेष्ठ।
ओके, सबैको नाम भन्नु पर्दैन। तपाईँको फेभरेट नेपाली नायक को हुनुहुन्छ?
नायक मलाई शाहरुख ताम्राकार पनि मनपर्छ।
ओके, र तपाईँको अन्तिम तेस्रो प्रश्न छ, तपाईँलाई कसैले अश्लील तस्बिर पठाएका छन्?
असली तस्बिर
नेकेड?
त्यस्तो सोचिरहेको छु एकछिन। हो पठाएको थियो।
ओके, र तपाईँले आफ्नो नेकेड तस्बिर अरू कसैलाई सेन्ड गर्नुभएको छ?
त्यस्तो दिन पनि आएको छैन। छैन।
ओके, र यो अन्तिम प्रश्न हो, यदि कसैले तपाईँलाई are you virgin भनेर सोध्यो भने यसको जवाफ के हुन सक्छ?
Are you भन्छु पहिला।
I am not, oh sorry, मैले पनि भनेको भन्न सक्ने सम्भावना भनेको कि होइन, सोधेपछि अलिकति भन्नु पऱ्यो। Thank you so much Pam.
Thank you.
र कतिको तपाईँलाई रमाइलो लाग्यो यो प्रश्नहरू?
रमाइलो थियो, कुनै कुनै चाहिँ बोल्ड पनि लाग्यो होइन, बोल्ड।
बोल्ट कि बोल्ड? ए बोल्ड, ए बोल्ड त राम्रो हो नि त होइन?
बोल्ड प्रश्नहरू।
र thank you so much. र परमिता राज्य लक्ष्मी राणासँग गरिएको मात्र 80वटा प्रश्न तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा कृपया गाली नगरिकन आफ्नो प्रतिक्रिया जाहेर गरिदिनु होला।
त्यही नै भन्न सक्छौँ हामी।
र किनभने भन्न मात्रै सक्छौँ, फेरि हामी डिलिट गर्नेवाला चाहिँ छैनौँ, किनभने त्यो कमेन्ट्सले चाहिँ कसले कुन चाहिँ इन्टेन्सनले गरिरहेको छ भन्ने कुरा पनि देखाउँछ।
हो, ट्रु,
यी मलाई भन्दा बढी परमितालाई थाहा हुन्छ होला होइन।
एकदमै हो।
र अन्त्यमा के भन्न चाहनुहुन्छ? 80वटा प्रश्न आफैलाई चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्थ्यो र फाइनली तपाईँले गरिसक्नु भएको छ, त्यो एक्सपिरियन्स सर्टकटमा सेयर गरेर अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मलाई यो 80 क्वेसन चाहिँ मैले त्यो उसमा देखेको थिएँ कि लाइक भोगमा देखेको थिएँ अनि जहिले पनि लाइक मलाई पनि गर्नु मन थियो होइन, अनि आज गरेर एकदमै खुसी छु। तर त्यही हो।
Okay, thank you so much. See you very very soon. Bye bye. Thank you so much, Pam.
See you very soon. Bye.